हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा र आजको भिडियोमा हामी हेर्न गइरहेछौँ र सिक्न गइरहेछौँ डाटा इन्क्रिप्सन भनेको के हो र यसको कति महत्त्व छ, डाटा इन्क्रिप्ट गर्नु कतिको महत्त्व छ हजुरहरूको एन्ड्रोइड फोनमा। पहिला पढ्नेछौँ कि डाटा इन्क्रिप्सन भनेको के हो। What is data encryption? हेर्न सक्नुहुन्छ, data encryption is the process of converting data to an unrecognizable or encrypted form. यसको मतलब कि कुनै डेटालाई नचिनिने गरी अर्को डेटामा परिवर्तन गर्नुलाई डाटा इन्क्रिप्सन भनिन्छ। It is used to protect sensitive information so that only authorized parties can view it. It is also used to secure data sent over wireless networks and the internet. यसको मतलब कि यसले चाहिँ तपाईँहरूको इम्पोर्टेन्ट डेटा र इन्फर्मेसनलाई प्रोटेक्ट गर्ने र सेभ नत्र प्रोटेक्ट गर्ने काम गर्छ डाटा इन्क्रिप्सनले। र यसले अनअथोराइज पार्टिज भनेको तपाईँहरू जसले यो डाटालाई एक्सेस गर्न नचाहोस् भन्ने चाहनुहुन्छ उनीहरूले यो डेटालाई एक्सेस गर्न सक्ने छैनन्, किनभने उनीहरूलाई पासवर्ड नत्र सेक्रेट कीको आवश्यकता पर्नेछ। So basically it translates data into another form or code so that only people with access to a secret key or password can read it. यसको मतलब कि कोहीसँग यदि पासवर्ड छ भने मात्र उसले यो डेटालाई एक्सेस गर्न सक्छ। त्यसैले यसको मतलब कि डेटा इन्क्रिप्टेड डाटालाई इन्क्रिप्टेड पारिसकेपछि तपाईँहरूको इन्फर्मेसन प्रोटेक्ट हुनेछ। It protects the data and information. अनि how to encrypt your device and protect your data. तपाईँको डिभाइसलाई कसरी इन्क्रिप्टेड पार्ने र कसरी तपाईँहरूको डेटा र इन्फर्मेसनलाई प्रोटेक्ट गर्ने भनेको बचाउने, सेभ गर्ने। र अब हामी हेर्नेछौँ डाटा इन्क्रिप्सन गर्नलाई हजुरहरू जानुहोस् मोबाइल एन्ड्रोइड फोनको सेटिङ्समा। त्यहाँ गएपछि लक स्क्रिन एन्ड सेक्युरिटी खोज्नुहोस्। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ लक स्क्रिन एन्ड सेक्युरिटी, त्यसलाई इन्टर गरेर भित्र छिर्नुहोस्। भित्र छिरेपछि लक स्क्रिन र सेक्युरिटीको यहाँ खोज्नुहोस् इन्क्रिप्ट डिभाइस र यसलाई क्लिक गर्नुहोस्। यहाँ लेखेको छ कि you can encrypt accounts, settings, downloaded apps and the data, media and other files. Encryption takes an hour or more. Before you start, make sure that the battery is charged and keep the device plugged in until encryption is complete. Interrupting this process may lead to the loss of some or all of your data. यसको मतलब कि तपाईँहरूले account, settings, downloaded apps, data, media and other files सबैलाई इन्क्रिप्ट गर्न सक्नुहुन्छ, प्रोटेक्टेड बनाउन सक्नुहुन्छ। इन्क्रिप्सन प्रोसेसमा एक घन्टा नत्र त्योभन्दा धेरै लाग्छ र तपाईँहरूले यो सुरु गर्नुभन्दा अगाडि आफ्नो मोबाइललाई चार्जरमा कनेक्ट गर्नुहोस्, किनभने मोबाइलको चार्ज सिद्धियो भने यो प्रोसेस इन्टरप्ट हुन्छ। प्रोसेस इन्टरप्ट भयो भने तपाईँहरूको मोबाइलमा भएको इम्पोर्टेन्ट डेटा एन्ड फाइल्सहरू लस हुनसक्छ। त्यसैले अगाडि नै कनेक्ट गर्नुहोला। हेर्नु यहाँ लेखिरहेछ connect your device to charger र म अब यसलाई चार्जरमा कनेक्ट गर्न गइरहेछु। हेर्न सक्नुहुन्छ कि अहिले यो कनेक्ट भइसकेको छ अनि यहाँ आएको छ इन्क्रिप्ट डिभाइस। ल डिभाइस इन्क्रिप्ट गर्नलाई अब त्यो इन्क्रिप्ट डिभाइसमा थिच्नुहोस् र त्यस पछाडि तपाईँको प्रोसेस स्टार्ट हुन्छ, तर प्रोसेसलाई इन्टरप्ट नगर्नुहोला। र यसरी नै तपाईँहरू डाटा इन्क्रिप्ट गर्न सक्नुहुन्छ इन्क्रिप्ट डिभाइसमा थिचेर। ल साथीहरू, आजको लागि यति नै। Take care.